नमस्ते सबैजनालाई, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल दिपेन्द्र एजुकेसन टेकमा। आज हामी चर्चा गर्नेछौँ एनइबी क्लास 12 को रिटोटलिङको अपडेटको बारेमा। हामीसँग धेरैजनाको कमेन्ट्स आएको थियो, पहिलादेखि नै कमेन्ट्स आइरहेको थियो कि रिटोटलिङको रिजल्ट्स कहिले आउँछ कहिले आउँछ। त्यसको लागि आजको हामी यो भिडियो लिएर आइसकेका छौँ र अझै सप्लिमेन्ट इक्जामको नोटिसको बारेमा पनि यो भिडियो छ। यो भिडियो सुरु गर्नुभन्दा अघि यदि तपाईहरुले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। आजको भिडियोतर्फ लागौँ। रिटोटलिङ इन्ट्रान्स इक्जाम छ नि, रिटोटलिङ तपाईको रिटोटलिङको डेट, रिटोटलिङको एप्लिकेसनको टाइम थियो 20 देखि 29 श्रावण, भनेको 20 गतेदेखि लिएर 29 गतेसम्म त्यसको टाइम थियो, रिटोटलिङको फर्म भर्नेको टाइम थियो। र यो टाइम सकिसकेको छ। टाइम सकिएको तपाईको एक हप्ताभन्दा अब बढी हुन आँट्यो र अहिलेसम्म रिजल्ट्स आएको छैन। र एनइबीले अब प्लानिङ गर्यो, नयाँ प्लानिङ गरिसकेको छ कि अब रिजल्ट्स कहिले आउँछ। त यो रिजल्ट्स पब्लिस हुने नयाँ डेट आएको छ सेकेन्ड विक अफ भाद्र, कि भादोको दोस्रो हप्तामा रिजल्ट्स पब्लिस हुन्छ। धेरै नै सम्भावना छ कि एनइबीले प्लानिङ गरिसकेको छ कि भादोको दोस्रो हप्तामा रिजल्ट्स पब्लिस हुन्छ। यदि कुनै टेक्निकल प्रब्लमहरू आएन भने रिजल्ट्स पक्कै नै भादोको सेकेन्ड विकमा पब्लिस हुन्छ। र अर्को एउटा नोटिस के छ, अब जुन जुन भाइ बहिनीहरूले तपाईहरुले रिटोटलिङको फर्म भर्नुभएको छ त्यसको लागि यो हो। र जसले सप्लिमेन्ट इक्जाम दिने, अब एउटा वा दुईटा सब्जेक्ट्समा एनजी आएको थियो, अब उनीहरूले यदि सप्लिमेन्ट इक्जामको फर्म भरिराख्नु भएको छ तपाईहरुले भने अब त्यसको पनि डेट्स पब्लिस भइसकेको छ 28 र 29, यही भादोको 28 र 29 गते। अब जसलाई एउटा छ त्यसको पहिलो दिन हुन्छ र जसको दुईटा छ त्यो 28 र 29 दुई दिन हुन्छ सप्लिमेन्ट इक्जामको डेट। त्यसैले तपाईहरुको यो डेट पनि अब नजिक आउँदैछ, त्यसको लागि जसको एनजी छ त्यसले पनि राम्रोसँग तयारी गर्नुहोला। अब टाइम नजिकै छ, राम्रोसँग पढ्नुहोला र पास गर्नुहोला। र आजको भिडियो हामी यतिकै राख्छौँ र योभन्दा अझै नयाँ नयाँ केही अपडेट आउँछ भने त्यसको लागि हामी यही च्यानलमा दिपेन्द्र एजुकेसन टेकमा सबभन्दा पहिला नै लिएर आउँछौँ। त्यसको लागि तपाईहरु यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। धन्यवाद।